हजुर हजुर।
अहिले यस्तो घटना हुन्छ भने हामीलाई सोचेको पनि थिएन। त्यो चाहिँ अब सानो नानीहरू छ, अब अहिले मलाई निकाल्छ, म के गर्नु भनेर रुन्छ, ऊ हिँड्छ।
इन्टरभ्यूमा।
जटिल विषय छ र नाबालिकालाई श्रम शोषण गर्नु पनि पाइँदैन। नेपाल कानुन ऐनमा नाबालिकालाई कसैको घरमा काम गर्न राख्नु पनि मिल्दैन। र यो भिडियो हेर्दै हुनुहुन्छ भने जसले घरमा राख्नु भएको छ, तपाईँहरूले कानुन विपरीत काम गरिराख्नु भएको छ, तपाईँहरूले कानुनलाई लाता हानेर नाबालिका शोषण गरिराख्नु भएको छ, तपाईँहरूले पनि यो कुरा गम्भीरतापूर्वक लिनुहोला। कानुनको फन्दामा तपाईँहरू पक्कै पर्नेछौँ। तपाईँले नानीलाई श्रम शोषण गर्नु पाउनुहुन्न। नानीको श्रम शोषणप्रति तपाईँहरूलाई मुद्दा लाग्नेछ, तपाईँहरूलाई कानुन लाग्नेछ भन्दै म जानकारी तपाईँहरूलाई पक्कै गराउँछु। र विशेष गरेर यो भिडियो निर्माण गर्नुको श्रीमानले कसैको श्रीमती लगेको मात्र नभइकन त्यो सानो नाबालिका पनि यो विषयमा जोडिन पुगेको हुँदाखेरि एकदम भयङ्कर विषय बन्दै गएको छ। त्यसैले यो भिडियो हामीले निर्माण गरेको छौँ। पक्कै पनि यति बेला हामी झापा शिवशताक्षी नगरपालिका धरमपुर एकमा आइसकेका छौँ भने तपाईँले ब्याकग्राउन्डमा धेरैजना यहाँ स्थानीयहरू देख्न सक्नुहुनेछ। त्यसै गरी एकजना यहाँनिर सचेत महिला पनि हामीसँग जोडिनु भएको छ। एकदम उहाँसँग पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ भने विशेष गर्दा यो घटना हामीले उठान गर्नुको चाहिँ विशेष कारण भनेको चाहिँ के हो भने यहाँनिर अर्को डरलाग्दो एउटा रहस्यमय कुरा पनि लुकेको छ। त्यही भएको कारणले गर्दाखेरि यति बेला हामी यो भिडियो उठान गरिरहेका छौँ। श्रीमानले श्रीमती लगेको मात्र विषय नभइकन यो एउटा यहाँ जटिल विषय, यहाँ नानीको पनि विषय जोडिएको छ। यसै विषयमा हामी केन्द्रित भएर आज कुराकानी गर्नेछौँ भने सृजनशील खबर साथै झापा न्युज टिभी तपाईँहरूले पक्कै पनि हेर्नुहोला। र यति बेला हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार दिदी, हजुरको शुभ नाम भन्नुहोस् न त।
नमस्कार, पर्मिला माझी।
पर्मिला माझी। हजुरलाई यो विषयमा कतिको जानकारी छ त हजुरको आजको यो?
खोइ अब मैले जानेको अनुसार चाहिँ अब यहाँ राम्रै थियो होइन, हाम्रो साइडमा काम गर्ने त्यो भाइ हो।
हजुर हजुर।
अब हाम्रो साइडमा हुन्जेल ऊ ठिकै थियो होइन, राम्रै थिए। अब पैसा सैसा थाप्थे, जान्थे बजार, सबैजना सन्तान यिनीहरू सबै जान्थे। अनि यो दसैँ पछि होला होइन, यिनीहरूको हाम्रो साइड छोडेपछि कहाँ कहाँ काम गर्न गए। अब त्यहाँदेखि चाहिँ बिग्रेको यो मान्छे।
कस्तो यो सुरुवात चाहिँ कस्तो तपाईँले स्थानीय छिमेकी हुनुहुन्छ, सुरुवात चाहिँ कस्तो छ यो मान्छेको?
यो मान्छे त राम्रो हो, नराम्रो मान्छे होइन। यो अहिलेसम्म त सिधै देखेको थियौँ हामीले। अहिले यस्तो घटना हुन्छ भने हामीलाई सोचेको पनि थिएन।
हजुर हजुर।
तर खोइ त्यसले के गरे कि खोइ कसो गरे त्यो त थाहा भएन है।
हेलो हजुर
अब कस्तो नै
जस्तै आफ्नो श्रीमतीको आफ्नै भाउजू लगाएर गएको रहेछ है।
आफ्नै भाउजू खोइ लगेको त होला नि अब होइन, के भन्नु, देखेअनुसार त अब जाने अनुसार त लगेकै होला नि, ऊ पनि छैन।
सर, यहाँ इन्टरभ्यू लिँदैछु क्या
तपाईँलाई चाहिँ कस्तो लाग्छ, लगे जस्तो लाग्छ स्थानीयहरू भएर?
खोइ अब उसँग त मैले देखेको त थिइनँ होइन, अब नभएको कुरा गर्नु हुँदैन। अब लग्नु चाहिँ लग्यो अरे भन्छन् होइन, त्यही भन्छ र अब लगेकै होला नि, अब छैन त नि दुईजनै होइन।
सबैजनाले त्यही भन्छ लगेको। छैन छैन।
त्यही भए पनि अब उसको चाहिँ अब सानो नानीहरू छ, उनीहरूलाई दुःख छ, हामीलाई पनि गाह्रो भइरहेको छ होइन।
सर, हामी धरमपुरमा छौँ इन्टरभ्यूमा, धरमपुरदेखि अलिकति तलतिर
ऊ सानो छ, अब कोही छैन यहाँ फेरि होइन मान्छेहरू,
माझी टोल
जस्तै यो जुन अहिले महिला बहिनी यो घरको हुनुहुन्छ नि, जुन
यो सानो नानी छ।
कि सजाएर छौँ।
पीडित महिला एकजना
फेरि
ल
बहिनी, उहाँ चाहिँ कस्तो खालको मान्छे होला तपाईँको विचारमा?
ऊ त ठिकै हो, त्यस्तो केही होइन।
एकदम ठिकै हो, दायाँ बायाँ यता त्यता।
छैन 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 छैन, बिचरा यत्रो घर यत्रो सानो सानो नानी छोडेर काम गर्न जान्थे। अब खेताला गरेकी थिए होइन, साहुहरूले बस्न दिएको छ ठाउँ उसलाई, अब बुढो पनि छ बुढी पनि छ भनेर उसले बस्न दिएको, यहाँ घर उसको खेती गर्दैछ र बस्न दिएको।
हजुर।
अब अहिले मलाई निकाल्छ, म के गर्नु भनेर रुन्छ, ऊ हिँड्छ। अनि हामीलाई पनि पीडा लाग्छ नि त, सानो सानो बच्चा छ, उसले गरी खानु कहाँ जानु त उसले।
निकाल्छ भन्नाले चाहिँ कसले निकाल्छ भन्नु?
अब यो घर जग्गा धनीले अब निकाल्न त निकाल्दैन होला सायद होइन, ऊ सानो अब तिनीहरूलाई पीडा छ होइन, निकाल्दैन।
यति पीडामा परेकोले किन निकाल्नु र?
त्यस्तो खालका मान्छे पनि छैनन् होइन उनीहरू।
हजुर हजुर।
रहे पनि त उसलाई त गाह्रो हुन्छ नि त नि। श्रीमान त जसरी भए पनि बरु खोजेर ल्याइदियो भने त हामीलाई त त्यही छ क्या।
दिदी यता नि हेर्नु ल, दिदी दिदी दिदी
अनि तपाईँहरू स्थानीयहरू हुनुहुन्छ, बुद्धिजीवीहरू, यो जुन यो घटनालाई प्रहरीतिर यसो जानकारी गर्नुभएको छ कि छैन?
यता पनि हेर्नु ल,
गरेको छैन छैन, हजुर।
छैन।
त्यहाँ चाहिँ तपाईँले गर्नु पऱ्यो क्या।
यो नगर्नु कारण चाहिँ अझै पनि यो जुन पीडित महिलाले अझै पनि श्रीमान आओस् मिलेर गरी खाउँ भन्ने सोचेको हो रहेछ है।
सोचेको छ, त्यही हो, हामीले पनि त्यही सोचेको छौँ सबैले।
ए तपाईँले स्थानीय छिमेकीले पनि त्यही हो।
अब किनकि सानो बालक छ होइन, जे हुन भइहाल्यो होइन, ऊ सरक्क आइदियो भने हामीलाई त्यही राम्रो छ।
अझै हेर्नु। हजुर हजुर।
ऊ बच्चा र अब उसको श्रीमती घर सम्हालिदिएर बसिदिए पनि हुन्छ,
त्यही नै राम्रो। ए तपाईँ के भन्नुहुन्छ त उहाँको श्रीमानलाई?
त्यही हो।
यो पक्कै श्रीमानले यो भिडियो हेर्नुहुन्छ, के भन्नुहुन्छ त उहाँलाई? तपाईँको के छ त सुझाव सल्लाह?
हामीलाई त त्यही खुसी लाग्छ, ऊ आएर बसिदियोस् होइन, गरी खाओस्, हामी केही गर्दैनौँ उसलाई।
गरी खाओस् भने।
समाजले आफन्तले केही
समाजले कसैले केही गर्दैनौँ, सरक्क आइदियोस् उसले होइन, गरी खाइदियोस्, यहाँ आएर बसोस्, त्यति हो हामीलाई, आउन चाहिँ पर्यो।
यस विषयमा श्रीमतीसँग पनि हामी कुराकानी गर्नेछौँ होइन। यहाँ विशेष जटिल अवस्था चाहिँ के हो भने र सम्पूर्ण दर्शक महानुभाव, फेरि पनि तपाईँलाई पूर्व जानकारी गराएँ। यहाँनिर मैले तपाईँलाई अगाडि पनि जानकारी गराइसकेको छु भने यहाँ श्रीमानले कसैको श्रीमती मात्रै लगेको विषय नभइकन जुन श्रीमानले लगेको श्रीमतीको नाबालिका बच्चा पनि लामो समयदेखि हराउँदै फ्याट्टै निस्किँदै हराउँदै निस्किँदै गरेको छ। यो एकदम जटिल विषय छ र नाबालिकालाई श्रम शोषण गर्नु पनि पाइँदैन। नेपाल कानुन ऐनमा नाबालिकालाई कसैको घरमा काम गर्न राख्नु पनि मिल्दैन र यो भिडियो हेर्दै हुनुहुन्छ भने जसले घरमा राख्नु भएको छ तपाईँहरूले कानुन विपरीत काम गरिराख्नु भएको छ, तपाईँहरूले कानुनलाई लाता हानेर नाबालिका शोषण गरिराख्नु भएको छ। तपाईँहरूले पनि यो कुरा गम्भीरतापूर्वक लिनुहोला। कानुनको फन्दामा तपाईँहरू पक्कै पर्नेछौँ। तपाईँले नानीलाई श्रम शोषण गर्नु पाउनुहुन्न। नानीको श्रम शोषणप्रति तपाईँहरूलाई मुद्दा लाग्नेछ, तपाईँहरूलाई कानुन लाग्नेछ भन्दै म जानकारी तपाईँहरूलाई पक्कै गराउँछु। र विशेष गरेर यो भिडियो निर्माण गर्नुको श्रीमानले कसैको श्रीमती लगेको मात्र नभइकन त्यो सानो नाबालिका पनि यो विषयमा जोडिन पुगेको हुँदाखेरि एकदम भयङ्कर विषय बन्दै गएको छ। त्यसैले यो भिडियो हामीले निर्माण गरेको छौँ। पक्कै पनि यो भिडियो अन्तिम समय हेरी सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण सचेत नागरिकहरू, सम्पूर्ण जनताले सम्पूर्णले भिडियो सक्दो सेयर गरिदिनु होला, ताकि यस्ता घटनाहरू समाजमा धेरै ठाउँमा घट्ने गर्छन्। धेरै बाल शोषण भइरहेको छ, विभिन्न ठाउँमा अत्याचार अन्याय भइरहेको छ। दर्शक महानुभावहरू, पक्कै पनि यही अन्य अत्याचार विरुद्ध आवाज उठाउँदै हामी बुलन्द आवाजहरू यसरी नै राख्दैछौँ। यति बेला तपाईँहरू झापा न्युज टिभी र सृर्जनशील खबर हेर्दै हुनुहुन्छ, पक्कै पनि हामीलाई सपोर्ट माया पक्कै पनि गरिदिनु होला। तपाईँ के भन्नुहुन्छ त? अब एउटा सचेत नागरिक त महिला हुनुहुन्छ तपाईँ, भलाद्मी, अब यो विषयलाई कसरी के गर्दा राम्रो होला जस्तो लाग्छ तपाईँको विचार, तपाईँको नजरमा?
अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि आइदिए नै हुन्थ्यो जस्तो लाग्छ।
आइदियो है।
हजुर, राम्रो लाग्छ, त्यही हो हामीलाई, त्यही हो, अरू केही चाहिँदैन।
हजुर हजुर, त्यति नै है।
उसलाई ल्याइदिनु होइन, उसको घर परिवार हेरिदियोस्, त्यति हो हामीलाई, त्यति खुसी लाग्छ।
परिवार एक होस् होइन, त्यही हो।
यो सानो बालखा छ, यी कहाँ जान्छ त यिनीहरू, कसले हेर्ने त यिनीहरू? अब यहाँ एक्लो छ घर होइन, राति हात्ती आउँछ के आउँछ, एक्लो आइमे छ, ऊ छैन, ढोका छैन के छैन, त्यस्तो हो नि त नि।
धोका पनि रहेनछ नि त।
ढोका छैन के छैन, उसलाई डर छ नि त अहिले बस्न। अनि कहाँबाट ल्याएर खानु, उसलाई गरी खानु गाह्रो छ, नानी पाल्नु।
एकदम गाह्रो छ है खानु, कहाँबाट नानी पाल्नु। त्यही भएर पनि तपाईँहरू एउटा समाजको नाताले, छिमेकीको नाताले पनि श्रीमानलाई आओस् गरी खाओस् भन्ने है।
आओस् आओस्, त्यही हो हामीलाई, त्यही खुसी, आए दिए हुन्छ हामीलाई चाहिँ।
है,
जहाँ भए पनि ऊ आइदिए हुन्छ।
छोराछोरी बिजोग हुन्छ, श्रीमती बिजोग हुन्छ।
बिजोग श्रीमती जे गर्न गरिहाल्यो, अब उसको गल्ती भइहाल्यो होइन, गल्ती स्वीकारे ऊ आउँदा हुन्छ, त्यति हो।
हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ तपाईँ पनि है।
हामी त्यही भन्न चाहन्छौँ।
हवस् त।
धन्यवाद।
दर्शक महानुभाव, यति बेला विशेष जानकारी तपाईँहरू माझ मोटामोटी हामीले राखिसकेका छौँ भने विशेष गरेर जुन पीडित भनिने महिलालाई पनि हामीले सम्पूर्ण कुरा गरिसके पछाडि हामी श्रीमान र श्रीमतीको मात्र विषय पनि हामी भिडियो निर्माण गर्दैनौँ, हामी पक्कै पनि गर्दैनौँ भन्दाखेरि तर यो सम्पूर्ण जानकारी पाउँदाखेरि के चाहिँ निस्क्यो भने यहाँनिर नानी, सानो नाबालिका नानी समेत जोडेको हुँदाखेरि र यो समाज देख्नु भने सबैजना धेरैजना हुनुहुन्छ यहाँ, यता पछाडि यतापट्टि धेरैजना यहाँ स्थानीय समाजहरू पनि हुनुहुन्छ। समाजहरूले पनि यो अत्याचार अन्याय भएकै छ, यो श्रीमान र श्रीमतीको मात्रै विषय नभइकन यहाँनिर जटिल एउटा नाबालिका केस पनि रहेको छ भन्ने विशेष जानकारी आयो। सम्पूर्ण।